यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
नमस्कार, गोर्खा च्यानलमा यहाँलाई म सन्ध्या प्रधानबाट स्वागत गर्दछु। र आज 13 जुनको दिन कालिम्पोङको जुबली हायर सेकेन्डरी स्कुलमा यहाँनिर उहाँ स्कुलको प्राङ्गणमा इन्टर स्कुल भलिबल tournament भइरहेको छ।
16 against 7.
र आउनुहोस्, आजको यहाँ विशेष यो आयोजनाको अनि यहाँ कमिटीको प्रेसिडेन्ट अनि अन्यान्य यहाँ शिक्षक शिक्षिकाहरू हामीले देखिरहेका छौँ है। र तपाईँहरूलाई यसबारेमा हामी जानकारी दिन लागिरहेछौँ।
A short technical timeout for the students, for the participants to rehydrate and regenerate.
आउनुहोस्, हाम्रो Gorkha च्यानलको माध्यमबाट यो खेल सम्बन्धी जुबली हायर सेकेन्डरी स्कुलको यो प्रतियोगिताको विषय बारेमा हामी तपाईँलाई देखाउनेछौँ। गुरुआमा, आजको यो जुन चाहिँ इन्टर हाउस प्रतियोगिता यो भलिबल भइरहेछ है, यसमा हाउस कतिवटा छ अनि आजको कार्यक्रममा अरू अन्य के के छ?
आजको कार्यक्रम चाहिँ विशेष चाहिँ हाम्रो यो चारवटा हाउसमा आज चाहिँ यो inter house volleyball and throwball टुर्नामेन्टको आज फाइनल खेल सम्पन्न भएको।
हजुर
अनि आज बिहानैदेखि यस्तो प्रचण्ड गर्मीमा पनि हामी यो खेल सम्पन्न गरिरहेको छौँ। यसको निम्ति टिचर्सहरू पनि लागि पर्नु भएको छ। हाम्रो प्रेसिडेन्ट महोदय, एमसीका प्रेसिडेन्ट महोदय पनि आउनुभएको छ, श्रीमान विनय घिसिङ पनि उहाँको पनि आगमन भएको छ।
हजुर हजुर,
र हामीले अरू विषय अरू कार्यक्रम पनि राखेको छौँ। अस्ति हाम्रो जुन हजुर सिट एन्ड ड्र अनि एसे राइटिङहरू भएको थियो, त्यो पनि आजै हामी हजुर यस्तोहरू पनि हामी आज यहाँ प्राइज वितरण गर्नेछौँ।
सिट एन्ड स्लोगन राइटिङ भन्ने रहेछ। हजुर,
अनि हामीले विशेष हायर सेकेन्डरीका नानीहरूलाई चाहिँ यो टोकन अफ एप्रिसिएसन पनि हामीले तयार गरेर यसपालि एकदमै राम्रो गर्ने हायर सेकेन्डरीका नानीहरूलाई बोलाएर यो हामीले उहाँहरूलाई सम्वर्धना जस्तो दिएर उनीहरूलाई अझै राम्रो गर्ने हामीले 6जना नानीहरूलाई बोलाएका थियौँ, तर नानीहरू बाहिर हुनाले चाहिँ 3जना चाहिँ यहाँनिर आउन सके।
कतिजना छ? कतिजना छ जुब्ली स्कुलबाट? ए हजुर,
यसमध्ये भूमिका छेत्रीले चाहिँ सबैभन्दा सर्वोच्च अङ्क लिएर चाहिँ 85.8% उहाँले प्राप्त गरेका थिइन् र भूमिका छेत्री पनि यहाँ आएर यो ग्रहण गरेकी छिन् र हामी उहाँप्रति अब उज्जवल भविष्यको कामना राख्दछौँ सबैप्रति।
गुरुआमा हाउसको नाम बताइदिनुहोस् न एकपल्ट स्कुलको।
हाउसको नाम चाहिँ हाम्रो अब Amazon house, Nile house, Ganga house अनि टेम्स हाउस छ।
हजुर, चारवटा हाउसको है।
हजुर, चारवटा हाउस छ।
आज चाहिँ भनेपछि यो कार्यक्रम विभिन्न तपाईँको रहेछ है एकैचोटि। र आजको विशेष अतिथिहरू पनि कहिले बोलाउनु भएको होला?
हामीले चाहिँ उहाँलाई मात्रै बोलायौँ, श्रीमान विनय घिसिङज्यूलाई मात्रै, र एमसीका अरूलाई पनि बोलाएका थियौँ, तर उहाँहरूको हजुर उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ।
उहाँ कमिटीको के हुनुहुन्छ? कमिटीकै हुनुहुन्छ विनय घिसिङज्यू? ए स्कुलबाट कि स्पोर्ट्सबाट?
अनि हजुर स्कुलका एमसीको म्यानेजिङ कमिटीको र स्पोर्ट्समा चाहिँ हामी सरहरू हुनुहुन्छ, तुषार थापा हुनुहुन्छ है, हाम्रा विकास सरहरू हुनुहुन्छ, अजय सर।
स्कुल एमसी। अच्छा, स्पोर्ट्सबाट चाहिँ को हुनुहुन्छ यहाँनिर? जो रेफ्रीमा देखिरहेछु। हजुर,
हजुर स्पोर्ट्सको चाहिँ हाम्रो गेम्स एन्ड स्पोर्ट्सको चाहिँ अझ श्रीमान अजय प्रधान हुनुहुन्छ अनि तुषार थापा हुनुहुन्छ।
अजय प्रधान सर हुनुहुन्छ।
त्यसरी नै अब स्कुलको चाहिँ उहाँ नै अजय सरले नै हेर्नुहुन्छ, उहाँ चाहिँ अब असिस्टेन्ट उहाँहरूले चाहिँ
कुरामा यो चाहिँ प्रत्येक वर्षै हुन्छ कि?
प्रति वर्ष नै हुन्छ। हामीले लास्ट इयर पनि ठुलो रूपमा नै भव्य रूपमा भनौँ इन्टर स्कुल पनि राखेको थियौँ, स्पोर्ट्स राखेको थियौँ, म्याराथन राखेको थियौँ र यसपालि चाहिँ हामीले यो सानो अलिक पछि चाहिँ अलिक भव्य रूपमा पनि गर्नेछौँ भन्ने।
We have Amazon House with 12 points against Thames with 23.
प्रयास बधाई छ। र त्यस्तै प्रकारले यहाँनिर एमसी स्कुलबाट श्री विनय घिसिङज्यू हुनुहुन्छ है, एमसी कालिम्पोङ जुबली हाई स्कुलको यो उहाँ एमसी हुनुहुन्छ श्री विनय घिसिङज्यू, तपाईँले चिन्नुहुन्छ, उहाँ चर्चित व्यक्ति है।
That is a match point for House Thames, and they have taken it, and the first set has been won by House Thames.
र as a MC Jubilee high स्कुलले यस प्रकारको जुन आयोजना गरेको छ कार्यक्रम है, यसमा तपाईँको विचार के छ?
हेर्नुहोस्, Jubilee High School established in 1934 भन्नाले कालिम्पोङको धेरै पुरानो स्कुलहरूमध्येमा एउटा निकै पुरानो स्कुल हो। र यो स्कुलमा आएर एज अ एमसी प्रेसिडेन्ट आएर यसो एमसी प्रेसिडेन्टको हिसाबले मैले काम गर्नु पाउँदाखेरि खुसी लागेको छ।
Ladies and gentlemen, we have House Thames, who has already won the first set of the grand finale of Throwball Senior Girls Division A.
र साथसाथै विशेष गरी यहाँ स्कुलमा आएर मैले जे पाएर के पाएँ भन्दाखेरि विशेष नानीहरू एकदमै माने ट्यालेन्टेड, राम्रो। त्यति मात्र नभएर त्यो नानीहरूलाई त्यतिको क्षमतावान बनाउनुमा शिक्षक शिक्षिका जति पनि छन् उहाँहरू एकदमै क्वालिफाइड, छन् है। त्यसले गर्दाखेरि विभिन्न एक्टिभिटीहरू भइरहेको म बिसाइड्स एडुकेसन अब एक्स्ट्रा को करिकुलर एक्टिभिटीहरू नानीहरूको अलराउन्ड डेभलपमेन्टको लागि विभिन्न एक्टिभिटीहरू पनि भइरहेको यहाँ म पाउँछु। भन्नुपर्दा केही अगाडि महिना अगाडि मात्रै स्कुलको स्पोर्ट्स, एनुअल स्कुल स्पोर्ट्स थियो। आज तपाईँको इन्टर हाउस तपाईँको भलिबल यो फाइनल म्याच भइरहेको छ र साथसाथै क्वालिटी माने एडुकेसनमा पनि एउटा राम्रो एउटा माध्यमिक अनि एचएसको एउटा राम्रो पर्सेन्टेजहरू लिएर प्रायः 95% नै रिजल्ट राम्रो गरेको पनि म यहाँ पाउँछु। त्यसले गर्दा खुसी लागिरहेको छ र आजको यो म्याच राम्रो भइरहेको छ। र साथसाथै आज विशेष स्कुलको तपाईँको स्कुल टपर्सहरू जति थिए उनीहरूलाई पनि एउटा फेलिसिटेसन गर्ने काम भयो र त्यसमा नानीहरूलाई भेट्नु पाउँदा र उनीहरूलाई एउटा बधाई दिनु पाउँदाखेरि आफूलाई खुसी लागेको छ। यसपालिदेखि प्रायः प्रायः जब म एमसीको प्रेसिडेन्ट भएर आएको छु, मैले कन्सर्न अथोरिटीहरू स्पोर्ट्स हुँदाखेरि स्पोर्ट्स विभागका अथोरिटीहरू होइन र अन्य कुरोमा जस्तो अरू अधिकारीहरूलाई निम्त्याउनु पर्ने भन्ने विषयहरू र नानीहरूले पनि जुन प्रोत्साहन एउटा पाउनुपर्ने विषयहरूलाई मध्यनजर राख्दाखेरि चाहिँ पर्सनल मेरो इच्छाले पनि मलाई आफूलाई पनि फिल भएको कुरा चाहिँ एकदमै उहाँहरूलाई हामीले एक्सपोजर दिनुपर्छ। यो घटना भइरहेको छ, यो कार्यक्रम भइरहेको छ भनेर फल्नाले यसरी जिते, यसरी स्कोर गरे भनेर चाहिँ एकदमै जनसमूहमा नै भनौँ न, अहिले त सोसियल मिडियाको एज हो, त्यसले गर्दाखेरि यो कुराहरू अरूले पनि थाहा पाएको हुनुपर्छ।
हजुर हजुर हजुर
त्यही प्रकारले जुन प्रकारले आज मलाई जिटिए मार्फत एउटा चयन गरेर मैले होइन एउटा मनोनित गरेर मलाई एमसी प्रेसिडेन्ट पठाउनु भएको छ, मैले मेरो जिम्मेवारी कर्तव्य के कसो हुन्छ भन्ने कुरो गहिरो हिसाबले एउटा बुझेर नै लिङ्क गर्ने कार्य, लिङ्कअप गर्ने कुरोहरू, लिङ्केजको प्रोग्रामहरू कुन विभाग जस्तो एमओडी पल सिबिक सरको नाम लिनुभयो, उहाँलाई कतिवटा दस्तावेजहरू बुझाएर स्कुललाई चाहिने नानीहरूलाई दिनुपर्ने फेसिलिटीहरू है बारे अवगत गराइ पनि सकेको छु।
हजुर,
र साथसाथै तपाईँको अब आउँदो दिनमा अझै स्कुलको ग्राउन्ड मात्र नभएर विभिन्न ग्राउन्डतिर हाम्रो कालिम्पोङको मूल मेला ग्राउन्डतिर पनि एकदमै नानीहरू तपाईँले देख्नुहुनेछन्, पाउनुहुनेछन्। अनि विशेष उहाँहरूलाई शिक्षक जस्तो हाम्रो एमसी मिटिङतिर पनि हामी चर्चा गरिरहेको छौँ, टिचर्सहरूलाई होइन म्यानेजमेन्ट कमिटी एन्टायर बडीलाई नै हामीले नानीहरूलाई एउटा मौका दिनुपर्छ र प्रपर प्लेटफर्म दिनुपर्छ भन्ने विषयतिर प्रायः चर्चाहरू भइरहेको हुनाले गर्दाखेरि मेला ग्राउन्डमा प्रायः प्रायः अब रेगुलरली नै जुब्ली स्कुल तपाईँहरूले पाउनुहुनेछ।
जुब्ली स्कुल देख्नेछ, जुब्ली स्कुल देख्नेछ। तपाईँले सुन्नुभयो है।
Thank you.
र अहिलेलाई भने तपाईँलाई जानकारी दिउँ, हेर्दै गर्नुहोला गोर्खा च्यानल।